नाम?
आमा।
नाम?
आमाको अगाडि मलाई सानो लाग्छ र आमा, उनैले गर्छिन् संसारमै ठुलो काम। ठुलो भए पनि खेल्थिन् मसँग, मेरी आमाको आँट देखेर गर्छु म। संसारमा सबैभन्दा धेरै ज्ञान दिइन्, मलाई माथि थाहा छ उनी कति असल छिन्। संसारमा जति आवश्यक छ पानी, मेरी आमाको असल छ आमा। धन्यवाद आमा, हजुरले मलाई यहाँसम्म ल्याउनु भयो, यहाँसम्म ल्याउन मलाई मेहनत गराउनु भयो। भोक लाग्यो नि खाएनौ खाना, हजुर कति असल हुनुहुन्छ है आमा, हजुर कति असल हुनुहुन्छ है आमा। छायाको घाम अनि घामको छाया, हजुरले मलाई कति गर्नुहुन्छ है माया। भारको मौरी अनि मौरीको भार, मेरी आमाको लागि त्यागिदिन्छु संसार, मेरी आमाको लागि त्यागिदिन्छु संसार। धन्यवाद।
विद्यालयका भाइ बहिनीहरूलाई पनि म नमस्कार। मैले केही भनी नभनिकन सिधै वाचन गर्छु है। मेरो कविताको शीर्षक छ फरक। मेरो आवाज आयो। मेरो रचना माघको जाडो। माघको जाडो काठमाडौँको बसाई मन जत्तिकै शरीर काँपेर होला। भोको पेटमा एउटा सडक बालक भोक मातिरहेछ। नजिकैको महलको झ्यालबाट तल हेर्दै गरेको अरबपति घर मालिकसँग तर निरीह उसका आँखामा आँखा जोड्दै गाली र अपशब्द पोख्दैछ। घर मालिकलाई यही त फरक छ हुँदा खाने र हुने खानेमा। शीतलहर सडकमा लाग्छ, महलमा हिटर बल्छ। शीतलहर सडकमा लाग्छ, महलमा हिटर बल्छ। भोक सडकमा लाग्छ, महलमा खाना फोहोरमा फालिन्छ। यही त छ फरक, यही त छ फरक। खानाका लागि बाँच्ने र बाँच्नका लागि खानेहरूको बिचमा यही त छ फरक। खानाका लागि बाँच्ने र खानका लागि खानाका लागि बाँच्ने र बाँच्नका लागि खानेहरूको बिचमा। धन्यवाद।
म यहाँ केही मुक्तकहरू वाचन गर्ने गर्दैछु। केही शब्दहरूको लागि म माफी पनि चाहन्छु। कोठी वालको रिसले भाङ्राको धोती लाउने चलन छ। कोठी वालको रिसले भाङ्राको धोती लाउने चलन छ। एउटाको पाउले सगरमाथा चुम्दा अर्कोलाई जलन छ। घचेटेर आफैले टुप्पामा चढाई हान्छन् बन्चरो फेदमा। घचेटेर आफैले टुप्पामा चढाई हान्छन् बन्चरो फेदमा। मध्य हो यो कलिको र मध्य हो यो कलिको र त यहाँ मानवताको स्खलन छ। कोठी वालको रिसले भाङ्राको धोती लाउने चलन छ। मान्दिन म रीतिरिवाज तिमी धर्मका कुरा गर्छौ। मान्दिन म रीतिरिवाज तिमी धर्मका कुरा गर्छौ। बराल लिएर हिँड्दछु म तिमी कर्मका कुरा गर्छौ। बस्नु कति परिधिभित्र दुई दिनको जिन्दगीमा। बस्नु कति परिधिभित्र दुई दिनको जिन्दगीमा। म चाहन्छु स्वच्छन्दता तिमी कर्मका कुरा गर्छौ। मान्दिन म रीतिरिवाज तिमी धर्मका कुरा गर्छौ। खन्छन् खेदो अरूको खन्दैनन् बाटो अचेल मान्छे। खन्छन् खेदो अरूको खन्दैनन् बाटो अचेल मान्छे। गर्दैनन् खेतीपाती कतै खन्दैनन् पाटो अचेल मान्छे। चियो चर्चो गरेर कटाउँछन् दिन, चियो चर्चो गरेर दिन कटाउँछन् कुरा काटेर अरूको। उप्किएको भित्तो टाल्न खन्दैनन् माटो अचेल मान्छे। अब अन्तमा एउटा गृह मन्त्रीमा कन्फर्म तिमी नै हुनेछौ भावी। गृह मन्त्रीमा कन्फर्म तिमी नै हुनेछौ भावी। किचन क्याबिनेटमा तिमी नै हुनेछौ हाबी। गृह मन्त्रीमा कन्फर्म तिमी नै हुनेछौ हाबी। किचन क्याबिनेटमा तिमी नै हुनेछौ हाबी। ठप्पै हुनेछन् कामकाज सारा तिमी बिना। ठप्पै हुनेछन् कामकाज सारा तिमी बिना। मेरो सचिवालयको तिमी नै हुनेछौ चाबी। मेरो सचिवालयको तिमी नै हुनेछौ चाबी।
गृहमन्त्रीमा कन्फर्म तिमी नै हुनेछौ भावी। हस्त, धन्यवाद।
म कक्षा 6 की छात्रा निर्जला
आइरहेछ, आइरहेछ।
छात्रा निर्जला रुङ्मा। म आज यहाँ कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेछ चरी। विभिन्न प्रजातिका हुन्छन्। बिहान आउँछन्, उठाउँछन्। चरीलाई थुन्नु हुँदैन पिन्जरामा, चरीलाई थुन्नु हुँदैन पिन्जरामा। उनीहरूलाई उड्न दिनुपर्छ खुल्ला आकाशमा, उनीहरूलाई उड्न दिनुपर्छ खुल्ला आकाशमा। चरी हुन्छन् सानी, चरी हुन्छन् सानी, तर हुन्छन् प्यारी। त्यही पनि कोही कोही खान्छन् मारी। बचाऊ तिनीहरूलाई मार्न छोडी, आहा कति राम्रो चरी। अहिलेको भवनहरू अग्लो छन्, त्यसैले धेरै चरीहरूलाई घरको बाटो बिर्सन्छन्, त्यसैले धेरै चरीहरूले घरको बाटो बिर्सन्छन्। झुपडी नै इमारतहरू सानो बनाऊ, झुपडी नै सानो बनाऊ बरु, अनि चरीलाई घरको बाटो देखाऊ। धन्यवाद।
धन्यवाद नानी। अब यसपछि म निशा।
8को छात्रा निशा शर्मा तपाईँहरू सामु कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक रहेको छ मेरो विद्यालय। सुन्दरताले भरिएको विद्यालय मेरो, हेरिरहे जस्तो लाग्ने सबै सेरोफेरो, चारैतिर कम्पाउन्ड छ, बिचमा सानो ग्राउन्ड, कति राम्रो सुहाएको ग्रिन ग्राउन्ड। बिहानको पहिलो किरण स्कुलमा लाओस्, विद्याको यो धन्य स्कुल सबको मनमा जाओस्, विद्याको यो धन्य स्कुल सबको मनमा जाओस्। अज्ञानहरू हटाउने ज्ञानको ज्योति छर्ने, कलिलो यो मस्तिष्कमा नयाँ कुरा भर्ने, नाम सुन्दै खुसी लाग्ने हाम्रो विद्यालय। प्रगतिको शिखर चुम्यौ क्याम्ब्रिजको जय, प्रगतिको शिखर चुम्यौ क्याम्ब्रिजको जय। धन्यवाद।
धेरै धेरै धन्यवाद बाबु, धेरै धेरै धन्यवाद। यसपछि
माइक अझै माथि के।
ठुलो छ।
नाम भन तिनैजना।
यो तिनजना नानीहरूका लागि जोरदार ताली बजाइदिनुहोस् न ल।
नमस्कार सबैजनालाई, म निशा पौडेल, कक्षा 5 पढ्न कक्षा 5 पढ्न गीत गाउन गएको छु, रहेको छु र मेरो गीतको शीर्षक हो गाजल तिम्रो। गाजल र तिम्रो ल्याउन हाम्रो आँखाको रङ फरक हुन्छ। बारेको केश ल्याउन हावाले उडाएको मनपर्छ। नढाक न मुहार सिँगारले, नढाक न मुहार सिँगारले,
नमस्कार। यहाँ सम्पूर्णलाई हामी कक्षा 2मा छ। यस कार्यक्रममा गइरहेका छौँ। गीतको बोल छ मेरो देश आँखैमा राख्छु मेरो देश, राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, मा सजाउँछु मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो। धन्यवाद। म साथी छात्रा आज गीत गाउनलाई गइरहेको छु। मेरो गीत यस प्रकार छ। छैन सरम छैन लाज, मायामा डुबेछु हेर आज, आजको यो गदाउने साँझ, फर्की आए तिम्रै माझ, तिम्रो नै गीतमा गाउँदैछु हेर, सुनिदेऊ तिमी एक फेर, मायाको डोरीले मलाई बाँध, छाडी आए सबै काम काज, मेरो मन सरी भए तिम्रो मन पिंजडा, सुनिदेऊ मायालु। Thank you.
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालनज्यू। म यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार। म श्रुति पनेरू, कक्षा 7 की छात्रा, आज यहाँ कविता वाचनको लागि उपस्थित भएको छु र मेरो कविताको शीर्षक रहेको छ किताब। किताब तिम्रो गुणको बखान के गर्न सक्थे म छु है अजान। सधैँ नमानिकन कति झर्को दिन्छौ बताइकन ज्ञानहरूको, दिन्छौ बताइकन ज्ञानहरूको। कथा कहानी इतिहास नाना विज्ञान औ ज्ञान नयाँ पुराना, एक एक झर्लङ्ग गरी मलाई सम्पूर्ण दिन्छौ तिमी नै बताई, सम्पूर्ण दिन्छौ तिमी नै बताई। साँच्ची तिमीभित्र सबैजनाको तिम्रो छ दरबार सधैँ खुल्ला त्यो। राखेर सज्ञान ठुला भकाली बताइने तिमी नै उपकारभरि, पार्ने तिमी नै उपकारभरि। मनुष्यको जीवन मार्ग खास देखाइदिन्छौ नभनी हताश। पढेर राम्रा बढिया किताब म गर्छु अज्ञान सबै सखाप, म गर्छु अज्ञान सधैँ सखाप। धन्यवाद।
धन्यवाद कार्य सञ्चालनज्यू। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार। म वेदिका ढुङ्गेल, कक्षा 7 की छात्रा। आज हजुरहरूको सामु एउटा छोटो कविता प्रस्तुत गर्न गइरहेको छु। र मेरो कविताको शीर्षक रहेको छ हाम्रो गुरु। हामीलाई सानैदेखि ज्ञान दिने पनि हाम्रो महान गुरु, हाम्रा हात समातेर पढ्न लेख्न सिकाउने पनि गुरु। सानैदेखि असल मानिस बन्नुपर्छ भनेर सिकाउने पनि गुरु, गल्ती हुँदा रिसाए सम्झाउने पनि गुरु, गल्ती हुँदा रिसाए चाहिँ सम्झाउने पनि गुरु। म कल्पना पनि गर्न सक्दिनँ यो उज्यालो संसार तिमी बिना, यो संसारका हरेक कुरा अन्धकारले भरिन्थ्यो होला है। यो संसारका हरेक कुरा अन्धकार, यो संसारका हरेक कुरा अन्धकारले भरिन्थ्यो होला है तिमी बिना। धन्यवाद।
साहित्यिक नमन अर्पण गर्दछु र क्याम्ब्रिज बोर्डिङ स्कुलका भाइ बहिनीहरूप्रति न्यानो माया। म वसुन्धरा चौहान झापाको गौरवबाट आज नोबेल साहित्यिक संस्थाबाट यहाँहरू समक्ष एउटा कविता लिएर आएकी छु। कविताको शीर्षक छ एक नारीको अनुरोध। कविता यसरी सुरु हुन्छ। ए बा, ए सासू, ए ससुरा, ए पुरुष प्रधान मानसिकता बोक्ने सिंहका मान्छे जस्तै आधा लोग्ने, भन त, मेरो लुरे प्रश्न छ, उत्तर देऊ त। हिजो छोरा चाहियो भन्दै स्वास्नीलाई गर्भपतन गराउने, जिउँदै जलाउने, आरोपको वर्षा गराई सम्बन्ध विच्छेद गर्ने ती सुशील संस्कारी नारीमाथि शङ्का थप्ने अनि नारी भएर नारीमाथि अत्याचार गर्न छोरा उक्साउने, आफू नारी भएर पनि बुहारीले छोरा नै जन्माउनु पर्छ भन्दै शारीरिक र मानसिक यातना दिएर मर्न बाध्य बनाउने मान्छेहरू फेरि नवरात्रिमा छोरी खोज्दै हिँड्छौ किन? फेरि नवरात्रिमा छोरी खोज्दै हिँड्छौ किन? कहिले हजुरआमा, कहिले काकी, कहिले ठुली आमा अनि फुपू बनेर, कहिले आमा, कहिले दिदी बहिनी, कहिले श्रीमती त कहिले आफ्नै छोरी बनेर आफ्नै आँगनमा फरक फरक रूपमा आएका जीवित देवी कहिले चिनेनौ। अनि मन्दिरकी देवी खुसी पार्न राँगा खसी र बोकाको बलि चढाउँछौ किन? अनि राँगा खसी र बोकाको बलि चढाउँछौ किन? सधैँ नारीलाई हेला, तिरस्कार, बलात्कार र अन्य हिंसा गरी आखिर रुवाउँछौ किन? तिमीहरूलाई धन सम्पत्ति यस आरामको जीवन चाहिँदा धन देऊ, धन देऊ भन्दै माता लक्ष्मीको पूजा गर्छौ किन? धन देऊ भन्दै माता लक्ष्मीको पूजा गर्छौ किन? अनि घरकी लक्ष्मी पुज्दैनौ किन? सदैव त नारीलाई गिद्धे नजरले हेर्छौ, सदैव त नारीलाई गिद्धे नजरले हेर्छौ, सकेसम्म गिराउँछौ, हेप्छौ, साँच्चै भन्ने हो भने मनोरञ्जनको साधन सम्झिन्छौ। खुट्टाको जुत्ता बराबर ठान्दैनौ, मुखले मात्र भन्छौ नारी देवी हुन्, मुखले मात्र भन्छौ नारी देवी हुन्, लक्ष्मी हुन्, व्यवहारमा उतार्दैनौ किन? व्यवहारमा उतार्दैनौ किन? तर मन्दिरमा देवी पुज्छौ किन? अनि घरकी मूर्तिमा होइन, तिम्रो चारसीतिर छिन् आमा स्वास्नी र छोरी, दिदी भाउ, फुपू र भाउजू हो। तिनको लागि सरल बाटो देऊ, स्वतन्त्र हिँड्ने विचार राख्ने स्थान देऊ, अनि मात्र पूजा गर देवी मूर्तिको, अनि मात्र भन नारी शक्ति महान, अनि मात्र भन नारी शक्ति महान। धन्यवाद।
हुनुहुन्छ।
हस्, नमस्कार आदरणीय सर, मेरा प्यारा प्यारा भाइ बहिनीहरू, मेरो गुरुजनहरू सम्पूर्णलाई नमस्कार टक्राउँछु। मैले चाहिँ आज एउटा राष्ट्रगीत लेखेर यहाँहरूलाई सुनाउँछु है। यहाँहरूले पनि लेख्नुहोस्, यहाँहरूले पनि देशलाई माया गर्नुहोस्, हाम्रो देशको प्रकृतिलाई माया गर्नुहोस्, त्यसैले यो राष्ट्रप्रतिको प्रेम गर्नुहोस्। त्यसैले म राष्ट्रगीत गाएर यहाँहरूलाई सुनाउँछु। यो मैले आफैले रचना गरेको गीत हो है। यो गीत चाहिँ मेरो देश, प्रकृतिको सुन्दर देश नेपाल। प्रकृति सुन्दर मेरो देश, तराई पहाड परिवेश, हिमालमा हिउँले ढाकेको, डाँफे र मुनाला नाचेको, हे मेरी आमा नेपाल, संसारकी सुन्दर हिमाल, हे मेरी आमा नेपाल, संसारकी सुन्दर हिमाल, संसारकी सुन्दर हिमाल, संसारकी सुन्दर हिमाल, संसारकी सुन्दर हिमाल, संसारकी सुन्दर हिमाल। हे मेरा सुन्दर देश हो, सात समावेशी प्रदेश हो, झरना र नदी बगेको, मुसुक्क गुराँस हाँसेको, हे मेरी आमा नेपाल, संसारकी सुन्दर विशाल, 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 संसारकी सुन्दर विशाल। शिवले धरती टेकेको, बुद्धले इतिहास लेखेको, हे मेरी शान्ति नेपाल, संसारकी ज्ञानको मुहान, संसारकी ज्ञानको मुहान, हे मेरी आमा नेपाल, संसारकी ज्ञानको मुहान, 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 संसारकी ज्ञानको मुहान। चन्द्र सूर्य झन्डाले विश्वमा प्रकाश छर्दछ, सगरमाथा हेर्नलाई विश्वको मानव आउँदछ। हे मेरी आमा नेपाल, संसारकी उच्च हिमाल, हे मेरी आमा नेपाल, संसारकी उच्च हिमाल, संसारकी उच्च हिमाल, संसारकी उच्च हिमाल, संसारकी उच्च हिमाल। हस्, धन्यवाद।
उहाँलाई हार्दिक धन्यवाद दिँदै म अब एकैछिन एउटा ध्यान आकृष्ट एकैछिन रोक्छु ल। अब अलिकति किताब हस्तान्तरणको कार्यक्रम छ। म प्रिन्सिपल सरलाई अगाडि आइदिन अनुरोध गर्छु, अनि अध्यक्षज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्छु। सरहरू दुवैजनालाई नोबेल साकोसको तर्फबाट केही किताबहरू हस्तान्तरण गर्दैछौँ। हस्तान्तरण गरिदिन म सरस्वती गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। फोटोहरू लिइदिनु होला गीताजी, त्यहाँ पनि फोटो लिइदिनु होला ल। यो चाहिँ नोबेल साकोसका यी पुस्तकहरू हामीसँग संरक्षित हाम्रा स्रष्टाहरू सूर्य सरको पनि यसमा छ, अनि हाम्रो ढुङ्गेल सरको पनि छ, लगायत सानु शर्मा, सुशीला ढकाल, सीता, सङ्गीता सारथी लगायत जति हामीसँग उपलब्ध भएका पुस्तकहरू। उहाँलाई हार्दिक धन्यवाद सरलाई। अनि त्यसै गरी हामीले यो चाहिँ नोबेल साकोसको तर्फबाट उपलब्ध गराएका छौँ र नोबेल साकोसकै तर्फबाट हामीले विद्यार्थी भाइ बहिनीलाई काम लागोस् भनेर बाल कथा, बाल उपन्यासका पुस्तकहरू पनि ल्याएका छौँ, त्यो पनि हस्तान्तरण गरिदिन म अनुरोध गर्दछु। यो चाहिँ बाल कथा, बाल चित्रकथा, उपन्यास सबै बाल बालिका साना साना भाइ बहिनीहरूको लागि उपयुक्त हुने पुस्तकहरू हामीले यसरी उपलब्ध गराइदिइरहेका छौँ। यहाँहरूलाई स्वीकार दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद र त्यसै गरी सबैलाई हार्दिक धन्यवाद। सुशीला म्याम पनि अगाडि आइदिनु होला, सङ्गीता म्याम पनि आइदिनु होला, सबै आउनुहोस् न, सबै साकोसै परिवार यहीँ छ त आउनुहोस् न, तपाईँहरूकै यहाँ सबै छ है, तपाईँहरूकै पुस्तकहरू हो। अनि सम्मिश्रण सरले छुट्टै पनि उपलब्ध गराउँदै हुनुहुन्छ, यसमा पनि छ। म त छँदैछु, म त यो संस्थाको महासचिव भएकोले यो त झन् मेरो दायित्वभित्र पर्छ होइन, त्यसैले मेरो तर्फबाट चाहिँ मेरा सरहरू दुवैजनाले ग्रहण गरिराख्नु भएको छ। यो हाम्रो संयुक्तै पुस्तकालय मानिदिनु भयो हुन्छ यहाँहरूले। यो चाहिँ हाम्रो सम्मिश्रण नामको कृति हाम्रो विष्णुराज ढुङ्गेल सरबाट उपलब्ध भएको छ। Vishnuraj sir, sir sir sir, Vishnuraj sir, sir हजुरलाई मैले यता किताब हस्तान्तरण गर्ने बेलामा सरै हुनु भएन। ल, मसँग उपलब्ध भएको त मैले यसमा ल्याएको थिएँ, सरले छुट्टै पनि ल्याउनु भएछ। लाइब्रेरीमा धेरै पुस्तक होस् भन्ने हाम्रो पनि कामना छ। सबैलाई हार्दिक धन्यवाद। ल हस्, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र पुस्तकहरू मलाई लाग्छ गङ्गा दिदीले पनि पुस्तक समर्पण गर्दै हुनुहुन्छ, हस्तान्तरण होइन दिदी? पुस्तकहरू हाम्रो अस्ति नै पनि आएको छ। आदरणीय फेरि हुनुहुन्छ साहित्यिक संस्था समन्वय समितिको कोषाध्यक्ष वरिष्ठ साहित्यकार आदरणीय दिदी गङ्गा कासाज्यूले पनि पुस्तकहरू हस्तान्तरण गर्दै हुनुहुन्छ। हार्दिक हार्दिक धन्यवाद, धेरै धेरै धन्यवाद। विद्यालयका प्राचार्य अध्यक्षज्यूलाई हामीले पुस्तक हस्तान्तरण गरिरहेका छौँ। त्यसै गरी यस संस्थाकी उपाध्यक्ष, साहित्यिक संस्था समन्वय समितिका उपाध्यक्ष प्राध्यापक डाक्टर सावित्री श्रेष्ठज्यूले पनि पुस्तकहरू फेरि आज पनि हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँलाई पनि म बुक हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। दिदी कता? हामीले त योभन्दा अगाडि पनि ल्याएर दिइसकेका थियौँ, आज चाहिँ औपचारिक कार्यक्रम हो यो। अक्षयलोक साहित्यिक सिद्धेश्वर मान अक्षयलोक साहित्यिक केन्द्रबाट प्रकाशित भएका पुस्तकहरू सावित्री म्याडमले हस्तान्तरण गर्दै हुनुहुन्छ। ल, हाम्रो यो पुस्तक हस्तान्तरणको कार्यक्रम हामीले एकछिनलाई स्थगित गरेका छौँ। केन्द्रीय महासचिव हुनुहुन्छ सुशीला ढकाल अधिकारी, म उहाँलाई रचना वाचनको लागि अनुरोध गर्दछु।
आदरणीय सभापति महोदय, प्रमुख अतिथि, अत्यन्त आदरणीय व्यक्तित्व, यहाँहरू विद्यार्थी भाइ बहिनीहरूले प्रमुख अतिथि को हुनुहुन्छ थाहा छ? थाहा छ? हाम्रो प्राडा गोविन्द मानसिंह कार्की हुनुहुन्छ। उहाँ त्रिचन्द्र कलेजको प्राध्यापक हुनुहुन्छ। अहिलेसम्म कसैले पनि प्रमुख अतिथि भनेर उच्चारण गरेको मैले सुनिनँ। हाम्रो अत्यन्त आदरणीय प्रमुख अतिथिज्यू, हाम्रो साहित्यकार विशिष्ट अतिथिज्यूहरू, यस विद्यालयका सम्पूर्ण परिवार, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा नमस्कार। आज तपाईँहरूले असाध्यै हल्ला गर्नुभयो। मैले पनि तपाईँहरूभन्दा अलि ठुला दाजु दिदीहरूलाई पढाउने गर्छु। यसरी हल्ला गर्ने विद्यार्थीहरूलाई अगाडि ल्याएर मैले कारवाही गर्ने गरेको थिएँ। यो विद्यालयमा मिलेन है। हाम्रो प्रिन्सिपल सरले हेरिरहनु भएको छ। भाइ बहिनीहरू, साना भाइ बहिनीहरूले होला सायद हल्ला गर्नुभएको, ठुला भाइ बहिनीहरू त अनुशासित भएर बस्नुभएको छ। हामी फेरि पनि तपाईँहरूलाई अर्को कार्यक्रम, सुसेली कार्यक्रम लिएर अर्को पटक पक्कै पनि आउनेछौँ। सुसेली सिकाउनेछौँ। सुसेली कसरी लेख्ने भनेर यहाँहरूलाई हामीले सिकाउनेछौँ। सुसेली भनेको साहित्यको कविताको लघुतम रूप हो। छोटो, पहिला सानो क जानेर मात्रै ज्ञा जान्ने हो कि होइन भन त? त्यो भएर पहिला छोटो कविता लेख्न जान्ने, त्यसपछि लामो कविता लेख्ने। त्यही भएर हामी तपाईँहरूको माझमा एउटा सुसेलीको कार्यक्रम लिएर पक्कै पनि आउनेछौँ। हाम्रो प्रिन्सिपल सरलाई अहिले हामीले कुरा गरेर जानेछौँ। हामीले तरुण मावि, बालाजुको तरुण माविमा पनि गएर हामीले प्रशिक्षण दिइसकेका छौँ। त्यसैले यहाँहरूले पनि, यहाँ मैले अघि नै मूल्याङ्कन गरेर बसेँ, यहाँ कविता वाचन भयो, लेख्ने सुसेली होइन, हाम्रो आदरणीय दिदी चन्द्र दिदीले सुसेली यसरी लेख्ने भन्नुभयो। तपाईँले सम्झिनु भयो त? कपी र कलम लिएर बस्नुपर्छ। यसरी हामीले तपाईँले यसरी लेख्नुहोस् भन्दा तपाईँले कपी र कलम लिएर लेखेर तपाईँले हामीलाई देखाउनु पर्नेछ। हामीले सुसेली लिएर को कार्यक्रम लिएर आउँदा तपाईँहरूलाई त्यसरी हामीले लेख्न लगाउनेछौँ। सुसेली भनेको 5, 7 र 5 अक्षरमा बनेको हुन्छ। पहिला 5 अक्षरको, अनि 7 अक्षरको र फेरि 5 अक्षरको। त्यो गाउन मिल्छ। हामीले गाउँघरतिर भजन गाएको सुनेका छौँ नि, छौँ नि? हो, त्यही भजनको लयमा सुसेलीलाई विभिन्न लयमा गाउन मिल्छ। तपाईँहरू नजान्ने अहिले साहित्यमा अहिले अगाडि आएर जो जसले कविता वाचन गर्नुभयो नि, साना भाइ बहिनीले बढी गर्नुभयो, ठुला कक्षाको भाइ बहिनीले भन्दा साना भाइ बहिनीले बढी गर्नुभयो। तपाईँहरूले नजानेर होइन, हामी त नेपाली भाषा र साहित्यमै जन्मेका होइनौँ र। अनि साहित्य त हामीले जन्मिँदै हाम्रो बुवा आमाले भजन गाउनुहुन्थेन, तपाईँहरूलाई सुताउँदाखेरि बच्चा बेलामा भजन गाएर, गीत बाल लहरी गाएर सुताउनुहुन्थ्यो नि। हो, त्यहीबाट हामीले नेपाली साहित्य जानेका छौँ। त्यसैले तपाईँहरू लेख्न नजान्ने कोही पनि हुँदैन। त्यसैले तपाईँहरूले बिस्तारै लेख्नुपर्छ। 5 7 5 मा सुसेली लेखिन्छ। पहिला तपाईँले सुसेली लेख्नुहोस्, त्यसपछि ठुलो ठुलो कविता लेख्न कोसिस गर्नुहोस्। अब मैले सुसेली 5 7 5 मा जस्तै हाम्रो नेपाल, पाँचवटा अक्षर भयो भने हाम्रो नेपाल लेक बेसी तराई उच्च हिमाल, 5 7 5 भयो भएन। अब यसलाई गाएर।